हेलो नमस्ते एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। यहाँ म चाहिँ आमाको साथमा छु। हाम्रो एकदम स्वयंसेविका, धेरै वर्षसम्म यो गाउँको लागि होइन स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका होइन आमा हो कार्य गर्नुभएको। र आमालाई पनि एकदम मनपर्छ जीवनको रङ केशरी, मलाई पनि एकदम मनपर्छ। अस्तिको भाग हजुरहरूले हेर्नुभयो कि भएन, हामी आमा छोराले चाहिँ मजाले हेरे एकदम रमाइलो गऱ्यौँ होइन आमा?
हेर्छौँ। हो, हेरी हेरी
हेर्नुभयो नि तपाईँले पनि। अनि यदि तपाईँहरूले हेर्नुभएको छैन भने म छोटो रिभ्यू बनाउँछु, त्यो भिडियो हेरेर सुनेर साथ दिनुहोला। अनि यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने आमा यस्तो यस्तो लाइक पनि गर्नुहोला, आमा लाइक गर्नु त, यस्तो लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
भयो।
अब म सिधै भिडियो रिभ्यूतिर जाँदैछु है गाइजहरू। अब मनोज, जुन मनोज सरले चाहिँ धनी केटी बिहे गरेर चाहिँ सुखसँग आफू बस्ने, त्यो केटीलाई दलाउने भन्ने विचार उसको सपना पुरा हुँदैछ सिर्जना मिससँग बिहे गरेर भने। उता घरमा चाहिँ बसन्त र केशरी चाहिँ घरमा आउने भएको हुनाले चाहिँ सासू र ससुरा एकदम खुसी भएको छ। र पहिला जस्तो केशरीलाई त्यस्तो दुःख दिने त्यो कुराहरू पनि हेला गर्ने नभनेको छ होइन।
हेला गर्ने। हो,
अनि त्योभन्दा पनि खुसी झन् केशरी दुई जिउकी भएको छ भन्दा झन् साह्रै खुसी भएको छ। र उनीहरूलाई चाहिँ नयाँ दुलहा दुलहीलाई जस्तो वरमाला लगाएर चाहिँ घरभित्र स्वागत गर्ने तर्खरमा र उनीहरूलाई भित्र राखेको छ, पसाइयो भने।
तर्खरमा छ।
केशरी घरमा आइसकेपछि चाहिँ बहिनीलाई भेट्न गएको थियो साथीहरू। अनि बहिनीलाई खुसी साथ हेर बहिनी म दुई जिउकी भएकी छु, म आमा हुने भएको छु भने हेर मेरो श्रीमानलाई टाढा गराएर तिमी खुसी हुनु पर्दैन, तिमी दुई जिउकी भए पनि आमा हुने भए पनि बच्चा जन्माउनुको लागि स्वास्थ्य आमा चाहियो नि, स्वास्थ्यकर नभएपछि भोलि वर्ष बच्चा चाहिँ नभनौँ अहिले होइन, अब अस्वस्थकर जन्मन सक्छ।
सब
त्यसैले त्यो बच्चा जन्माउने भन्दा नजन्माएकै बेस, पेटमै तुहाए हुन्छ भनेर बहिनीले चाहिँ एकदम केशरीलाई चाहिँ एकदम मन दुखाएको छ, मन दुखाइएको छ।
दबाब दिइरहेको छ।
र अनि उसले बाउआमाको फोटोलाई कसम खाएको छ कि मेरो बुढासँग टाढा बस्नु परेको छ भने त्यसलाई पनि बसन्त भेनासँग टाढा बस्ने गराउँछु भनेर बाचा पनि गरेको छ गाइजहरू। र अनि आमा हुने खुसियालीमा चाहिँ केशरीले चाहिँ अब चाहिँ हामी सिर्जनालाई पनि हाम्रो साथमा राख्नु पाए हुन्थ्यो, खुसी हुन्थ्यो भनेर कुरा गर्दाखेरि चाहिँ बसन्तले केशरीलाई सुनाउँछ कि अब सिर्जनाको चाहिँ विवाह हुने भइसकेको छ, फुलमाला भइसकेको छ, अघि भर्खर मात्रै मामाले फोन गरेको भनिसकेपछि आमा होइन, अनि त्यहाँबाट ल त बधाई दिउँ भनेर बसन्तले फोन गर्न लाउँछ।
हो।
अनि ल तिम्रो विवाह हुने भएछ, नयाँ जीवनको सुरुवातको लागि बधाई छ भनेर केशरीले सिर्जनालाई बधाई दिन्छ। अनि बसन्तले भन्छ सिर्जनालाई, सिर्जना तिमीलाई एउटा कुरा थाहा छ, केशरी चाहिँ आमा हुँदैछन् नि भनेपछि फेरि सिर्जनाले पनि बधाई दिन्छ होइन केशरीलाई, यसरी बधाई दिन्छ। र अनि एउटा सिर्जनाको मनमा पनि लाग्छ कि, सिर्जना र केशरीको मनमा लाग्छ कि अब फेरि हामी तिनजना एकै ठाउँ मिलेर बस्नु पायो भने कस्तो रमाइलो हुन्थ्यो भन्ने लागेको छ गाइज होइन।
ओहो,
तर त्यो कुरा चाहिँ सम्भव होला अथवा नहोला आमा?
हो, सम्भव हुन्छ, किन
तर अब उसको बिहे हुने भइसकेको छ होइन सिर्जनाले। अब सिर्जनाको बाउले सोचेको जस्तो चाहिँ नहुने भयो। सिर्जनाको बाउले चाहिँ अब सिर्जनाको विवाह गरिसकेपछि उनले सुख पाउँछ भनेको सोचेको थियो होइन आमा, सुख नपाउने भयो गाइजहरू।
किन रोक्नु?
अब तपाईँहरूलाई चाहिँ हाम्रो रिभ्यू, आमा छोराको रिभ्यू, उहाँ स्वयंसेविका आमा होइन, स्वास्थ्य स्वयंसेविका आमा र हाम्रो चाहिँ कुराकानी गर्दा गर्दै तपाईँहरूलाई जीवनको रङ केशरीको रिभ्यू भिडियो तपाईँहरूको माझमा राखेको छु। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन। म चाहिँ व्हिलचेयरमा छु गाइजहरू, तपाईँहरूलाई थाहा छँदैछ। लाइक कमेन्ट सेयर गर्नुहोला, तपाईँहरूको कमेन्टले चाहिँ मलाई मोटिभेट मिल्नेछ भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छु। जय नेपाल अनि बाई बाई आमा, बाई बाई गरिदिनु ल, बाई बाई, ल बाई बाई आमा, धन्यवाद।
Bye bye.